नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। 2 वर्षको शिक्षक प्रशिक्षण गरिसकेका 83 जना बेरोजगार युवा युवतीहरू पनि नियुक्तिको मागमा अघि आएका छन्। 2 वर्षको शिक्षक प्रशिक्षण गरिसकेका 83 जना बेरोजगार शिक्षक शिक्षिकाहरूले आफ्नो प्रशिक्षणको प्रमाणपत्र फ्रेममा सजाएर राख्ने सामान जस्तो भइसकेको जनाउँदै आफूहरूलाई शीघ्र नियुक्ति दिनुपर्ने माग उठाएका छन्। बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनले आज यहाँ एक पत्रकार सम्मेलनको आयोजना गरेर आफूहरूलाई पनि नियुक्ति दिनुपर्ने माग उठाएका छन्।
विशेष गरी हामी बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठन ओडिएल मोडबाट आज तपाईँहरू समक्ष आइरहेको छौँ र सबैलाई हाम्रो तर्फबाट विशेष नमस्कार। विशेष सबैभन्दा पहिले हामी भर्खरै 121 जना जति पनि प्राथमिक पाठशालामा उहाँले नियुक्ति पाउनुभयो उहाँलाई हाम्रो तर्फबाट बधाई दिँदछौँ। साथसाथै भविष्यमा पनि जीटीए पक्षबाट जुन प्रकारले हुने सम्भावना छ त्यो विषयमा पनि आज हामी तपाईँहरू समक्ष हामीमा लागेको एक दुईवटा कुराहरू तपाईँहरू समक्ष राखिरहेछौँ। विशेष गरी हामी ट्रेन्ड 2 वर्ष ट्रेन्ड हौँ। ओडिएल भन्नको तात्पर्य सबभन्दा पहिले तपाईँहरूलाई यो भन्न चाहन्छु कि 2005 2006 सम्म जति पनि बिटी गर्ने थिए त्यति बेलासम्म 1 वर्षको मात्र थियो र त्यस पश्चात 2010मा एउटा एनसिटीको नर्म्स आयो। त्यो नर्म्स अनुसार 1 वर्षको भ्यालिड हुँदैन र पछिबाट भनेर हामीलाई एउटा नोटिफिकेसन जारी गर्यो र जारी गरिएपछि गभर्मेन्टले नै हामीलाई फेरि 1 वर्षको एउटा ओपन डिस्टेन्स लर्निङ ओडिएल मोडबाट ट्रेनिङ गरायो र हामीले भेलाकुवा र फाँसीदेवा गरेर 2014मा चाहिँ प्राय प्राय हामीले 2 वर्षको ट्रेनिङ गरिसकेका छौँ। र यो 2 वर्षको ट्रेनिङ गरिसके पश्चात आजसम्म पनि हामीले हाम्रो दार्जिलिङमा अहिलेसम्म हामीले एउटा पनि इन्टरभ्यू फेस गर्ने एउटा मौका पाएको छैनौँ। 2002देखि यता अहिलेसम्म दार्जिलिङमा कुनै पनि इन्टरभ्यू नभएको कारणले गर्दा हामीले एउटा फेस गर्न पाएनौँ। यसको कारणले गर्दा आज हामीले हाम्रो उमेर बितिसक्यो। तपाईँहरूले हाम्रो छेउमा देखिराख्नु भएको छ, कतिजना हाम्रो गुरुआमाहरूको सरहरूको उमेर बितिसक्यो र यो उमेर बितिसक्दा पनि आजसम्म पनि हामीले एउटा पनि इन्टरभ्यू फेस नगरेको कारणले गर्दा हामीले ट्रेनिङ गरेको बेकार गइसक्यो। हामी एउटा प्राथमिक पाठशालामा पढाउँछौँ भनेर नै 2-2 वर्षको ट्रेनिङ गऱ्यौँ र यो ट्रेनिङ गरिसके पश्चात हामीले इम्प्लोइमेन्ट एक्सचेन्जमा जुन चाहिँ हामीले एउटा डकुमेन्ट्स बुझायौँ, हाम्रो प्रमाणपत्र बुझायौँ, त्यस पश्चात हामीलाई इम्प्लोइमेन्ट एक्सचेन्जबाट कुनै पनि सर्टिफिकेट अहिलेसम्म प्राप्त भएको, त्यहाँबाट अर्को कुनै कलिङै आउँदैन। त्यो कलिङ नआएको कारणले गर्दा हामी एउटा प्राथमिक शिक्षक नै शिक्षिका नै बन्छौँ भनेर हामी अघि सरिरहेको छौँ र हामीलाई एउटा अपर्च्युनिटी हामीमा पनि हुनुपर्छ। हामी 2 वर्ष ट्रेनिङ गरिसकेका छौँ र त्यो कारणले हामीलाई एउटा अपर्च्युनिटी दियो भने हामीले पछिबाट जुन प्रकारको एउटा प्राथमिक पाठशालाको स्तर छ हामी त्यसलाई निश्चय नै राम्रोसँगले बढाउँछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। विशेष गरी फरवरीको सेकेन्ड विकमा सायद हामीले पनि सुन्नमा आइरहेको छ सर, सबैतिर एउटा यो भाइरल भइरहेको छ, एउटा नोटिफिकेसन जारी गरेर जति पनि छ एउटा भेरिफिकेसन हुन्छ भन्ने एउटा हाम्रो सुन्नमा आएको छ। र यो भेरिफिकेसन हुँदा चाहिँ विशेष गरी हाम्रा आदरणीय अध्यक्ष श्रीमान विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, साथसाथै बोर्ड अध्यक्ष छिरिङ दाहाल, उहाँलाई हाम्रो तर्फबाट विशेष गरी रिक्वेस्ट, 2 वर्ष हामीले बिटी गरिसकेका छौँ र हामीलाई नै 652को कोटामा पनि एउटा हामीलाई एउटा प्राथमिकता दिया जाओस्, साथसाथै हामीलाई एउटा कोटा नै राखिदियोस् जस्तो लाग्छ हामीलाई। किनभने हामी चाहिँ एउटा यस्तो भुक्तभोगी छौँ, हामी भिरको चिन्डो उँधो नै उँधो भइसकेको छौँ। 2 वर्ष ट्रेनिङ गऱ्यौँ न हामीले एउटा तपाईँहरूलाई सबैलाई थाहा भएको कुरो हो, नर्स ट्रेनिङ गरेपछि नर्सको एउटा उनीहरूले पाउँछ, त्यस्तै प्रकारले अन्य कुनै पनि बिएड गरेपछि हाई स्कुलमा पाउँछ। हामी बिटी गऱ्यौँ, 2 वर्षको बिटी गऱ्यौँ, अहिलेसम्म हामीले कुनै पनि इन्टरभ्यू फेस गर्ने पनि मौका पाएको छैनौँ। र हाम्रो तर्फबाट दुई हात जोडी नै हाम्रो अनित थापाज्यू, बोर्ड अध्यक्ष विनय तामाङ र साथसाथै बोर्ड अध्यक्षलाई पनि हाम्रो गुनासो सुनिदिनुहोस्। साथसाथै जुन चाहिँ हाम्रो समस्याहरू छ, जुन चाहिँ हाम्रो समस्या छ, हाम्रो उमेर बितिसकेको छ प्राय प्राय सदस्यहरूको, त्यो उहाँहरूलाई पनि ध्यानमा राखेर नै यो जुन चाहिँ 652को नियुक्तिमा हामीलाई प्राथमिकता दिया जाओस् भन्ने चाहिँ हाम्रो तपाईँहरूलाई एउटा रिक्वेस्ट छ। साथसाथै जति पनि यो एउटा यदि हामीलाई यो नियुक्ति दिएन भने सायद हामीलाई यो एउटा हाम्रो अन्तिम अन्तिम नै हुनेछ, किनभने सायद अर्को पालि 2019देखि त सबैको एज बार भइसक्नेछ र हाम्रो यो बिटी गरेको एउटा जुन चाहिँ प्रमाणपत्र छ, त्यो चाहिँ हामीले अब फ्रेममा सजाएर राख्ने बेला भइसकेको छ। र यसोसले हाम्रो पक्षबाट फेरि पनि सबै जति पनि शिक्षासँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई विशेष निवेदन र उहाँहरूले कृपया हामीलाई चाहिँ न्याय दिएलाई जाओस् र भन्दै तपाईँहरूलाई हाम्रो यो गुनासो पोख्दै र फेरि पनि रिक्वेस्ट गर्दै हाम्रो चाहिँ यो बिन्ती चाहिँ सुनिदिए जाओस् भनेर यहाँबाट हामी सबैको समक्ष बिन्ती गर्दैछौँ। धन्यवाद।
कतिजना हुनुहुन्छ ट्रेन अप तपाईँहरू?
हामी 83 जना।
83 जना।
हजुर, 83 जना छौँ ओडिएल मोड। यो बाहेक कतिजना अब जस्तै रेगुलर पनि छ, जो रेगुलर ट्रेन गरेको छ उनीहरू पनि डिएलएड हो। हामी ओडिएल मोडबाट पनि पास गरेको छौँ, हामी पनि डिएलएड हो।
मार्क्सवादी कम्युनिस्ट पार्टी यसपालिको लोकसभा चुनावमा भाजपा र तृणमूल कंग्रेस विरोधी कुनै पनि पार्टीसित मिलेर चुनाव लड्न तयार बनेको छ। आज पार्टीले सिलगढीमा एक पत्रकार सम्मेलनको आयोजना गरेर यस्तो घोषणा गरेको छ। यसका साथै माकपा दार्जिलिङ जिल्ला सचिव मण्डली सदस्य केबी वातरले पनि दार्जिलिङ पहाडका मन मिल्ने पार्टीहरूलाई एकसाथ मिलेर लोकसभा चुनाव लड्ने आह्वान गरेका छन्, जसमा पार्टीले दार्जिलिङ पहाडमा आफूसित मन मिल्ने पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै गोर्खा जनमुक्ति मोर्चा हो भन्ने पनि संकेत दिएका छन्।
नमस्कार सबै च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई, भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु कि पश्चिम बङ्गालमा आगामी 3 फरवरी कलकत्ताको ब्रिगेड प्यारेड मैदानमा विशाल जनसमूहको बिचमा हाम्रो पार्टीको भावी कार्यक्रमको घोषणा गर्नेछन् हाम्रो पोलिट ब्युरो सदस्यहरूले। र यसको एक महिनादेखि प्रचारमा हामी थियौँ र यसले गर्दा व्यापक सङ्ख्यामा कलकत्ताको पश्चिम बङ्गालको जम्मै जिल्लाबाट मानिसहरू ब्रिगेडमा सामेल हुनेछन्। 3 तारिक हामी पहाडबाट पनि पहाडको जम्मै ब्लकहरूबाट टोकन रूपमा भए पनि हामी त्यहाँ सामेल हुनेछौँ र त्यो जनभेलाबाट कम्युनिस्ट पार्टीले, वामफ्रन्टले पश्चिम बङ्गालमा तृणमूलको तानाशाही सरकार, सिन्डिकेट राज, गणतन्त्र विरोधी सरकार, किसान विरोधी सरकार, यसको विरुद्धमा प्रचार अभियान सुरु गरेको छ। त्यसलाई हामी जनशक्तिको रूपमा कलकत्तामा प्रदर्शन गर्नेछौँ। अनि आउने दिनमा परिवर्तन, तृणमूल हटाऊ, बङ्गाल बचाउको स्लोगान दिएर हामी यो दिशामा हाम्रो राज्य कमिटीले तय गरेको, पोलिट ब्युरोले तय गरेको नीतिहरूमा हामी अगाडि बढ्नेछौँ। यसै गरी केन्द्र सरकारले अच्छे दिनको आशा देखाएर मोदीले भोट जित्यो। भोट जितेपछि बीजेपी नेताको मात्रै अच्छे दिन आयो। गरिबहरूलाई गोरु जोत्नु लाँदै गरेको खेतीवालाहरूलाई गोरु काट्ने भनेर कुट्यो, मार्यो। देशमा बेरोजगार बढेर गएको छ, गरिबी बढेर गएको छ, तर कुरा गर्छ राम मन्दिरको। राम मन्दिर देशको समस्याको समाधान होइन। राम मन्दिर बनिनुपर्छ, तर देशको जनताको मन अर्कोतिर मोड्नुको निम्ति खालि रामको कुरा गरेर यिनीहरूले जनताबाट भोट बटुल्ने कुरा गर्दैछ। यो सरासर झुटो ढाँट सरकार, जसले जनतालाई झुटो बोलेरै लन्ड्याउन खोज्दैछ। खालि धर्मको प्रचार, खालि उनीहरूको आफ्नो हिन्दुत्वको एजेन्डालाई लिएर जात जातमा विभेद ल्याउने नीति, वर्ग वर्गमा विभेद ल्याउने नीति, मान्छे मान्छेमा लडाइँ झगडा लाउने नीति लिएर देशलाई परिचालन गर्दैछ। र मोदी हटाऊ देश बचाऊ। आज मोदीको लोकप्रियता होइन, भारतमा एउटा देशलाई एकता र अखण्डतामा राख्ने, देशको अग्रगतिमा लैजाने सरकार चाहिएको छ। अनि यसको निम्ति हामीले मोदी हटाऊ देश बचाउको नारा लगाएका छौँ। हाम्रो ध्येय हो मोदी विरोधी भोट विभाजन नहोस्, सबै एकजुट भएर यो केन्द्र सरकार विरुद्धमा भोट दिनुपर्छ 19को लोकसभामा, अनि यहाँ परिवर्तन ल्याउनुपर्छ सरकारमा। दार्जिलिङ पहाडको विभिन्न क्षेत्रीय राजनीतिक दलहरूलाई पनि म भन्छु, तपाईँहरूको कतिवटा पार्टीको गोरामुमोको जस्तै छैटौँ अनुसूचित दाबी छ। गोजमुमोले पनि दार्जिलिङको स्थायी समाधानको कुराहरू गर्दैछ। हामी पनि त्यही कुरा गर्दैछौँ, पहिलादेखि स्वायत्त शासनको कुरा, रिजनल अटोनोमीको कुरा गर्दैछौँ र त्यो पनि सिक्स सिड्युलभित्रै पर्ने कुरा हो। पाँचौँ र छैटौँ अनुसूचीलाई संशोधन गरेर दार्जिलिङमा एउटा इकोनोमीको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दाबी छ। र यो दाबी मिलेकोले गर्दाखेरि दार्जिलिङमा स्थायी शान्ति ल्याउनुको निम्ति, दार्जिलिङको गोर्खाहरूको परिचयको निम्ति लिङ्ग्विस्टिक माइनोरिटीको कुरा, हाम्रो अलग्गै एउटा प्रशासनिक व्यवस्थाको कुरा, जसमा चाहिँ राज्यको हस्तक्षेप घरिघरि नहोस्। त्यसले गर्दाखेरि हामी त्यो स्थायी व्यवस्था ल्याउनुको निम्ति हामी कटिबद्ध छौँ र मन मिल्ने, नीति मिल्ने साथीहरू एकसाथ भएर लड्नुपर्ने हो। किनभने राजनीतिमा कोही दुश्मन हुँदैन, कोही साथी पनि हुँदैन र कसैसँग डराउने काम पनि छैन। जसले जित्यो उही सिकन्दर। त्यसले गर्दाखेरि हामी हाम्रो मतदानद्वारा दार्जिलिङको व्यवस्थामा परिवर्तन ल्याउन सक्छौँ। दार्जिलिङको जनताले चाह्यो भने, दार्जिलिङ जनताले जति त्याग गरेको छ, बलिदान दिएको छ, त्यो आफ्नो चिनारीको निम्ति, आफ्नो यहाँको स्थायी राजनीतिको निम्ति गरेको थियो। तर आज हामीले पुलिसको अत्याचार, नाना प्रकारको गुन्डा राजहरू देख्नु पर्दैछ। यहाँनिर हामीहरूलाई ललिपप दिएर फकाउने काम गर्दैछ। हाम्रो अधिकारलाई जेलबन्दी गरेर हाम्रो मुटुभित्रको धड्कनलाई रोक्नु खोज्दैछ यहाँ तृणमूल सरकारले। र हामीलाई बोल्नु नदिने, अन्य पार्टीलाई काम गर्नु नदिने, केही गर्नु नदिने, एक पक्ष सिभिक भोलिन्टियर लगाएर भाइ बहिनीको भविष्य अन्धकार बनायो। तिनीहरूको प्राइम टाइम जो चाहिँ 20 देखि 30 वर्ष 35 वर्षसम्मको समय कमाइ गर्नु बेलामा उनीहरूलाई भाते चाकरीमा लगाएर उनीहरूको भविष्य छैन, केही सुनिश्चित छैन। यस्तो अवस्थामा न हाम्रो भाइ बहिनीलाई जोत्दैछ, काममा जोत्दैछ, गाउँमा विभेद ल्याउँदैछ, फुटाउँदैछ, मान्छेलाई गरिखानु दिएको छैन। किसान विरोधी सरकार छ बङ्गालमा, किसानहरूको पक्षमा केही काम गरेको छैन। अहिले भोटको टाइममा ऊ 2000 रुपियाँ बिउ किन्ने पैसा दिन्छु भनेर मान्छेलाई फकाउँदैछ। यो त समाधान होइन नि। स्थायी समाधान चाहन्छौँ हामी। यहाँ सिँचाइको व्यवस्था होस्, मल बिउहरू वितरण गरियोस्, यहाँको बिक्रीको व्यवस्था राम्रो गरियोस्, न्यूनतम मूल्य तोकियोस्। चिया बगानको मजदुरको रोजी वृद्धि गरेको छैन। तृणमूलले सरकार बनाउनुभन्दा अगाडि हामी चिया बगानको अलग्गै क्याबिनेट बनाउँछौँ, मन्त्रालय बनाउँछौँ, अब चिया बगानको समस्या एकदमै राम्रो प्रकारले समाधान गर्छौँ भनेर वचन दियो। तर आज खोइ, आज त हामी देख्छौँ केही छैन, केही गरेको छैन तृणमूल सरकारले। खालि आश्वासन दिएको भरमा आज जुन प्रकारले यिनीहरूले ताण्डव मचाएर जनतालाई थिचेर खाँदैछ, शासन गर्दैछ, यसको हामी घोर विरोध गर्छौँ। अनि आउने दिनमा यसको परिवर्तनको निम्ति हामी भन्छौँ, जनता जागी उठ्नुहोस्, सबै वामफ्रन्टलाई साथ दिनुहोस् अनि एउटा राम्रो बाटोमा अगाडि बढ्नको निम्ति हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। धन्यवाद।
कालेबुङ कृषक कल्याण संगठनले आज कालेबुङ जिल्ला अस्पतालको लेप्रोसी विभागमा रहेका रोगीहरूलाई ब्ल्याङ्केट साथै खाद्य सामग्री प्रदान गर्यो। संगठनले लेप्रोसी दिवसलाई केन्द्र गरेर यो कार्यक्रम गरेको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्। दार्जिलिङ हिल तृणमूल कंग्रेसले पनि लोकसभा चुनावको लागि आफ्नो तयारी सुरु गर्यो। यसै क्रममा हिल तृणमूल कंग्रेसले चुनावको लागि बुथ कमिटीको गठन गरिसकेको छ भने दार्जिलिङ, खरसाङ, कालेबुङ र मिरिकको लागि 25-25 जनाको चुनाव कमिटी पनि गठन गरेको छ।
तपाईहरुलाई एउटा सूचित गर्न चाहन्छौँ। अस्ति हाम्रा मिनिस्टर साहबहरू कलकत्ता आउँदाखेरि यहाँनिर हाम्रो सिएम म्याडम पनि आउनु बादमा उहाँहरूले चाहिँ एउटा निर्देश दिएर जानुभएको थियो कि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारैतिर चाहिँ 25 जनाको चाहिँ एउटा कमिटी बनाउने, इलेक्सन कमिटी जस्तै भनौँ। तर यसमा चाहिँ सम्पूर्ण समष्टिको जति पनि भागहरू छ, जस्तो दार्जिलिङमा 3टा समष्टि छ, कालिम्पोङको अझै ज्यादा छ होइन, खरसाङको पनि छ। उहाँहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ यो कमिटी फाउन्डेसन गर्नुहुँदैछन्। अनि यो कमिटीको छलफलको कुरोमाथि नै आज हामी समस्त दार्जिलिङको वरिपरि जति पनि जग्गा छन्, जस्तो बिजनबारी भयो, लेबुङ भयो होइन, त्यहाँदेखि सुकिया भयो, त्यहाँदेखि तपाईँको सोनादा भयो, दार्जिलिङको जुन चाहिँ आफ्नो 25वटा उयो छ, बुथहरू छ होइन, यो सबैको भित्रबाट चाहिँ हामीले अहिले 25 जनाको एउटा कमिटी बनाउँदैछौँ। अनि सेकेन्ड कुरो चाहिँ यो कमिटीबाट नै आगामी दिनमा चाहिँ जति पनि इलेक्सनको लागि चाहिँ लेखाजोखा हुनुपर्ने, कसरी खट्नुपर्ने, रणनीतिहरू के हुनुपर्ने, के कसो हो, त्यसको माथि छलफल भएको थियो। र यसर्थ अस्तिको दिनमा चाहिँ हाम्रा पार्टीका प्रेसिडेन्ट श्री एलबी राईज्यू मिरिकमा सबै कार्यकर्ताहरूलाई बोलाउनु भएको थियो। त्यसमा म स्वयं हाम्रा शारदा दिदी पनि हुनुहुन्थ्यो, उहाँ वर्किङ प्रेसिडेन्ट दार्जिलिङ प्रभारी हुनुहुन्छ।
अनि हामी सबै त्यसमा थियौँ। त्यसमा हाम्रो एलबी राई सरले पनि दार्जिलिङमा चाहिँ आज यो फर्मेसन गरियो अरे 3 तारिक चाहिँ फेरि भव्य रूपले कालिम्पोङ सरी मिरिकमा उहाँले त्यो सबै लिस्टहरू राखेर त्यो चाहिँ गर्नुहुन्छ। यो पालिको चाहिँ हाम्रो जुन चाहिँ मिसन छ त्यसमा चाहिँ के छ भने आगामी इलेक्सनको लागि चाहिँ हामी कसरी के गर्नुपर्ने रणनीतिको माथि नै आजको यो चर्चा हो।
यो जो आज तपाईँहरूले यो जुन चाहिँ कमिटी गठन गर्नुहुँदैछ, यो चुनावलाई लिएर हो?
यो प्र्याक्टिकली चुनाव लिएर नै हो, तर
भने यो माने चुनाव कमिटी भन्दाखेरि फरक पर्दैन।
पर्दैन। तर यस्तो छ कि यो कमिटीले चाहिँ आगामी दिनको लागि चाहिँ अब नयाँ गरेर जस्तो एउटा स्कुलमा एउटा जोस लिएर काम गर्नुपर्ने, धेरै डिसिसन मेकिङ पनि उहाँहरूले लिनु सक्नुहुन्छ। अनि उहाँहरूले चाहिँ अब आगामी दिनमा चाहिँ धेरै कुरोमा पार्टीलाई कसरी चाहिँ अझै प्रचार प्रसार त्यहाँदेखि अझै फस्टाउनु कसरी हो के हो, यसको सम्पूर्ण रणनीतिहरू चाहिँ उहाँहरूले चाहिँ अब तय गर्नुहुन्छ।
यो जुन चाहिँ 25जना जुन चाहिँ यो कमिटी बनिँदैछ, यो दार्जिलिङको लागि मात्रै हो कि यो
होइन, दार्जिलिङमा 25 जना बनिन्छ, कालिम्पोङमा 25 जना अलरेडी बनिँदैछ, उहाँको लिस्टहरू पनि प्राय प्राय तयारै नै छन्।
खरसाङमा
खरसाङमा पनि गरिँदैछ, मिरिकमा पनि गरिँदैछ।
दार्जिलिङमा चाहिँ 25।
ज्यू, टोटल 100 जना हुन्छ।
टोटल 100 जना हुन्छ।
अनि यी 100 जनाभित्र चाहिँ तपाईँको यो कुरो लिएर चाहिँ इलेक्सनको लागि पनि आफ्नो के कसो गर्नुपर्ने के छ रणनीति बनाउनु पर्ने, साथसाथमा आगामी दिनको पनि जति पनि कामहरू छन् यही 25 जनाभित्र चाहिँ सम्पूर्ण कुरो डिसिसन हुन्छ। यो बुथ कमिटी प्राय प्राय हुँदैछ।
तपाईँहरूको बुथ कमिटी बनिसकेछ?
आज पनि हामी यहाँतिर बुथ कमिटीको लिस्टहरू पाउँछौँ, किनभने योपालि चाहिँ बुथ कमिटी बनाउनु अगाडि चाहिँ एउटा कुरो चाहिँ तपाईँहरूलाई जानकारी दिउँ। बुथ कमिटीमा हामीलाई चाहिँ अलिकति केही कुरोमा साह्रो पऱ्यो भने पहिला पहिला चाहिँ नामहरू दिएर सायद बुथ कमिटी हुन्थ्यो, तर योपालि कलकत्ताको चाहिँ कस्तो छ भने उहाँहरूको भोटर कार्ड, एपिक कार्ड, त्यहाँदेखि उहाँहरूको चाहिँ फोटो है त्यो दिएर एउटा फर्मेटै छ, त्यो फर्मेटमा भरेर मात्रै त्यो कलकत्तामा बुझाउने। अनि उहाँहरूको चाहिँ नेटमा माने एकदमै कम्प्लिटली बङ्गालभरिको जम्मै बुथ कमिटीको एउटै उनीहरूकोमा वेबसाइटमा हुने, ताकि सबले त्यो वेबसाइट खोलेर पनि बुथ कमिटीमा कोहरू छन्, के छ कसो छ त्यसको बारेमा जानकारी पाइन्छ। अनि यसमा चाहिँ सबभन्दा अप्ठ्यारो कुरो के परिदियो भने चाहिँ फोटो अनि यो दिएर दार्जिलिङ अहिले विन्टरले गर्दा धेरैजना सायद अलिकति ट्रिटमेन्टले गर्दा केही कारणले बेङ्गलोरतिर कता कता हुनुहुन्छ, उनीहरू चाहिँ सायद 1-2 दिनमा हुन्छ होला। बाई 1 विक हाम्रो सायद यो बुथ कमिटीहरू चाहिँ प्राय प्राय कम्प्लिट भइसकेको हुन्छ।
इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले लोकसभा चुनावमा दार्जिलिङ आसनसँगै देशका 80वटा आसनबाट उम्मेद्वार खडा गर्ने ठोकुवा गरेको छ, जसको लागि यस पार्टीका पूर्वोत्तर जोन कमिटी अध्यक्ष सञ्जय ठकुरी, उपाध्यक्ष निङमा शेर्पा साथै अन्यले पैदल यात्रा सुरु गर्ने योजना बनाएको ठकुरीले बताएका छन्।
आजभन्दा एक वर्ष अगाडि पनि हामीले दार्जिलिङबाट हामीले यो भनेको थियौँ कि आइडिआरएफ चाहिँ एउटा राष्ट्रिय पार्टी, नेसनल पार्टी भएको कारणले गर्दाखेरि यो चाहिँ स्मल स्टेटको फेभरमा छ भनेर हामीले एक वर्ष अगाडि हामीले आइडिआरएफलाई हामीले दार्जिलिङमा लिएर भित्राएको थियौँ है। र अर्को कुरा के भन्दाखेरि आजसम्मको गोर्खाको इतिहासमा भारत स्वतन्त्र भएपछि कि कुनै पनि क्षत्रिय पार्टीले नेसनल पार्टी बनाउनु सकेको थिएन है। र हामीले चाहिँ एउटा के भन्दाखेरि यहाँनिर आज हाम्रो यो आइडिआरएफको नेसनल प्रेसिडेन्ट डाक्टर क्रिस्टोफर गतराजको है कुशल नेतृत्वमा आज एउटा सुनौलो अक्षरमा एउटा राष्ट्रिय पार्टी के अरे पञ्जीकृत गर्नु, एउटा इलेक्सन कमिसन पञ्जीकृत गर्नु एउटा सक्षम भएको छ है। र हामी एउटा के चाहन्छौँ भन्दाखेरि आज दार्जिलिङमा जति पनि राजनैतिक पार्टीहरू छन् उहाँहरूलाई हामी एउटा के आह्वान गर्छौँ भन्दाखेरि आज हामीलाई दार्जिलिङबाट हामीले धेरैवटा सांसदहरू हामीले पठायौँ, धेरैवटा सांसदहरू पठायौँ, तर जुनै पनि सांसदले हामीलाई धोका नै गर्यो। बीजेपीले पनि धोका गर्यो, कङ्ग्रेसले पनि धोका गर्यो, प्लस अरू जति पनि आए सबैले धोका गर्यो। र अहिले यसपालि 19को चुनावमा चाहिँ के हुँदैछ भन्दाखेरि भूमिपुत्रको कुरा आउँदैछ, भूमिपुत्र है। र अब भूमिपुत्र पठाउँदाखेरि केही पनि हुँदैन। हामीले बारम्बार भन्दैछौँ कि जबसम्म हामीले लोकसभामा म्यान्डेट दिँदैनौँ, जबसम्म हामीले एमपीहरूको कुनै पनि हाम्रो बहुमत देखाउँदैन, तबसम्म अलग राज्य हुँदैन भनेर हामीले किटान गर्दै आएको हो, गर्दैछौँ। र आज हामीले एउटा हाम्रो डाक्टर क्रिस्टोफर गतराजको कुशल नेतृत्वमा आज हामीले यसपालि प्रथमपल्ट, किनकि यो 14मा हामीले यो पञ्जीकृत गरेको थियौँ यो पार्टीलाई है, र आज 19को यो प्रथम चुनावमा हामीले यो करिब यहाँ अहिले मेरो 19वटाको लिस्ट आएको छ। 19वटा जिल्लामा पन्जाब, नर्थ इस्ट, युपी, झारखण्ड, बिहार, यो वेस्ट बेङ्गालको 4वटा जिल्लामा हामीले करिब करिब इलेक्सन कमिसनबाट हामीले हाम्रो यो टर्चको जुन चाहिँ सिम्बल, हाम्रो योपालि चुनाव चिन्ह चाहिँ यो टर्चको सिम्बल हो र यसमा चाहिँ हामी यसपालि प्रतिस्पर्धा गर्दैछौँ दार्जिलिङ र पश्चिम बङ्गालको 4वटा जिल्लामा। र हाम्रो भनाइ के हो भन्दाखेरि कि दार्जिलिङमा प्रत्येक भारतभरि बस्ने गोर्खाहरूको एउटा आकाङ्क्षा अलग राज्य हो र अलग राज्यको एउटा रोड म्याप र त्यहाँसम्म पुग्ने लक्ष्य चाहिँ खालि आइडिआरएफ पार्टीमा मात्रै छ भने हामी किटान गर्नु सक्छौँ।
मगर समुदायमाथि शोध कार्य सुरु गरिएको छ। यस जातमाथि विशेष डाक्टर समिता मन्ना, सजल समादार, डाक्टर विभाषा समादार र चञ्चल मन्नाले शोध गरिरहेका छन्, जसले हाल दार्जिलिङ, कालेबुङसँगै मिरिकको भ्रमण गरेर मगर समुदायको वैवाहिक संस्कार, जातगत परम्परा, रीतिथिति, मृत्यु संस्कार साथै अन्य विविध पक्षमाथि अध्ययन गरिरहेका छन्।
रिसर्च एसोसिएशन से हम लोग को रिक्वेस्ट किया, हम लोग जो शुरू किया, यहाँ पर अभी भी मगर के ऊपर कोई ऑथेंटिक रिसर्च ही नहीं है। तो ये रिसर्च इसलिए बहुत वाइटल है, बहुत इम्पोर्टेंट है कि ये पहली बार वेस्ट बंगाल के मगर के ऊपर, सिक्किम नेपाल तो हम लोग नहीं कह सकते, वेस्ट बंगाल के मगर के ऊपर ये पहला ऑथेंटिक रिसर्च होगा।
भोलि म पठाइदिन्छु पर्सि।
और सेकंड थिंग है, ग्रास रूट लेवल में बाहर से आके सेंसस नहीं, यहाँ के लोगों के द्वारा ही एक सेंसस रिपोर्ट किया जा रहा है, जिसका फल हो सकता है बाद में गवर्नमेंट को भी इसका अच्छा रिजल्ट मिलेगा।
त्यसमा एउटा सानो कुरो एड गर्नु पर्यो। जस्तो ट्राइबलको लागि हामीले एउटा मेमोरेन्डम चाहिँ tribal minister, central tribal minister आउनुभएको थियो जुएल ओराम, उहाँलाई चाहिँ हामीले कालिम्पोङमा मगरको पनि ट्राइबल स्ट्याटसभित्र गाभिनुपर्छ भनेर मेमोरेन्डम नवमगर एसोसिएसनले स्वागत गरेर उहाँलाई यो बुझाइसकेको छु।
यो काम हुँदैछ है।
हुँदैछ हुँदैछ। यो रिसर्च सुरु हुनुभन्दा अगाडि करिबन एक वर्ष भयो। एक वर्षदेखिको उहाँहरूसित कलकत्तामा भेट गर्दा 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 अनि उहाँहरूले अन्य जातिको पनि गरेको थियो, जस्तो लिम्बूको माथि पनि उहाँहरूले रिसर्च गरेर थेसिस लेखेर उहाँको मिसेस विभा समादार PhD गर्नुभएको। अन्त हाम्रो जातिको पनि यस्तो केही काम हुनुपर्छ, खोज हुनुपर्छ, जुन कुरो हराएर गएको छ त्यो कुरो सरकारको अगाडि पुग्नुपर्छ भन्ने हाम्रो एउटा सोच थियो। त्यो हुँदा हुँदा उहाँलाई यो रिक्वेस्ट गर्दाखेरि अन्तमा गएर उहाँहरूले पनि हाम्रो जातिको पनि यो रिसर्च काम सुरु गरिदिनु भइरहेको छ। र गाउँ गाउँ बस्ती बस्ती रिमोटेस्ट भिलेजतिर पनि जाँदैछौँ। सत्य कुरो के छ त्यो अगाडि आउनुपर्छ। ट्राइबल मागेर पाउने कुरो होइन, उसको जिनमा ट्राइबलपना छ कि छैन त्यो कुरोमाथि डिपेन्ड गर्छ ट्राइबल स्ट्याटस भित्र पस्नु नपस्नु। यो मेरो पर्सनल फिलिङ। अनि जुन प्रकारले उहाँहरूले काम गर्नुहुँदैछ अहिले, अनि उहाँहरूले जुन प्रकारले मैले हेर्छु मात्रै, खालि कसैलाई म म्यानिपुलेट गर्दिनँ, उहाँहरूले प्रश्न गरेको हेर्छु, सुन्छु। त्यो हेर्दाखेरि उहाँहरूको दुईजनाको डिस्कसन हुन्छ। त्यो डिस्कसनमा मैले के देख्दैछु भनेदेखि हाम्रो यो मगर जातिमा पनि त्यो ट्राइबलको क्वालिटी, ट्राइबलको ट्रेट रहेछ, पक्कै साँच्ची नै, मुखले मात्रै भनेको होइन, पेपरमा मात्रै लेखेको होइन भन्ने कुरो चाहिँ मलाई पत्ता लाग्दैछ है।
तर त मगर कति हुनुहुन्छ तपाईँहरूको दार्जिलिङ पाहाडमा विशेष गरी जिटिए एरियामा?
हेर्नुहोस् है, हाम्रो अहिले सेन्सस स्टार्ट भएको छ, एकदम ग्राउन्ड सेन्सस, जेन्युन, हरेक घरको मगरलाई नछोडिकन, चाहे मेरो यो नवमगर एसोसिएसनमा मेम्बरसिप होस् या नहोस्, सबैलाई लिएर हामीले सेन्सस गर्दैछौँ।
हजुर हजुर हजुर।
र मोटामोटी हेऱ्यौँ भनेदेखि 1995मा 43,000 देखाएको थियो दार्जिलिङ डिस्ट्रिक्टमा। यो एप्रोक्सिमेट मण्डल रिपोर्ट कमिसनमा हो यो चाहिँ।
अप्रोक्सिमेट।
अनि त्यसको जुन चाहिँ अहिले त अब 10 वर्षमा सेन्सस हुन्छ, 14%को रेटले बढ्यो भनेदेखि त्यो हिसाब गर्दाखेरि एउटा मोटामोटी एप्रोक्सिमेट फिगर आउँदैछ र हामीले यो प्रकारले सेन्सस चाहिँ कलेक्ट गर्दैछौँ। दस्तावेज चाहिँ सरकारलाई बुझाइहालेको छैन। अब यो चाहिँ दस्तावेज बनिने क्रम सुरु छ, एउटा दरिलो दस्तावेज भएपछि।
भनेपछि तपाईँले जनजातिको माग गर्नु भएको छैन,
यसको लागि तपाईँ हिँड्नुहुँदैछ।
हजुर हजुर,
जनजातिको माग अहिले गरिहाल्नु भएको छैन।
होइन, हाम्रो पुरानो सङ्गठनहरूले धेरै वर्ष अगाडिदेखि गर्दै आएको। अनि यो चाहिँ हामी मगरलाई एउटा सपोर्ट हुनुपर्छ, मगरकोमा हतियार हुनुपर्छ, जुन कुरो माग्दैछौँ त्यो प्रुफ गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ रिसर्च गरेको नि।